मध्य प्रदेशको सप्तरी जिल्ला पातो बजार देखि कठौना सम्मको सडक पछिल्ला 7 वर्ष जीर्ण अवस्थामै छ। यो सडक निर्माण अधुरो छोडिएको छ र अहिले त्यही कारणले स्थानीय जनजीवन र अस्तव्यस्तमा बनिएको छ। डाक्नेसी नगरपालिका अन्तर्गत अमरलत्ती चौकमा मझौराका युवाहरूले आक्रोशित पोख्दै चक्का जाम गरेका थिए। उनीहरूले नाराबाजी गर्दै सरकार र जनप्रतिनिधिहरूको विकासप्रतिको व्यवस्था विरोध र आवाज उठाइएका छन्। स्थानीय बासिन्दाहरूले भनेका छन्, हामीले वर्षौंदेखि विकासको प्रतीक्षा गरिरहेका छौँ, तर नेताहरूको आश्वासन भाषणमै सीमित रहेका छन्। अहिलेसम्म उनीहरू मौन धारण गरेर बसेका छन्। उनीहरू पटक पटक आएर निर्वाचन लड्छ, आवाज उठाउँछ, म विकास गर्छु, म विकास गर्छु, तर कुनै विकास, कुनै सडक व्यवस्थापन, कुनै अहिलेसम्म उहाँको बासिन्दाहरू, डाक्नेसी नगरपालिकाका बासिन्दाहरू अहिले धुलोमा र खाल्टे खुल्टीमा चलिरहेका छन्। वा आफ्नो राजधानी डाक्नेसी नगरपालिका जानका लागि बाध्यता बनाइएका छन्। कुनै कामकाजको लागि डाक्नेसी कार्यालय जानको लागि, अफिस जानको लागि एकदमै बाध्यता र शास्ति भोगिरहेका छन्। उनीहरूका अनुसार सडकका धुलो र खाल्टे खुल्टीका कारण बालबालिकादेखि वृद्धावृद्धिसम्मको सबैको स्वास्थ्यमा गम्भीर असर परेका छन्। स्थानीयहरूले भन्छन्, धुलोका कारण खोकी, दम, एलर्जी जस्ता समस्या बढेको छन्। दैनिक हिँड्नुपर्ने गर्नेमा पनि मुस्किल परेको छन्। विद्यालय जाने बालबालिका समेत धुलोका कारण मास्क लगाएर बाध्यता बनाएका छन्। तर समस्या समाधानको लागि कुनै चहल कदमी र कुनै कदम उठाएको छैन। तर समस्याका समाधानका लागि अहिलेसम्म कुनै र कुनै प्रति कदम र कसैले पनि ध्यान पनि दिएको छैन। यातायात चालकहरूले पनि गुनासो गरेको साना सवारी साधन चलाउन कठिनाई, ठुलो ट्रक बसहरू झन्नै जोखिमपूर्ण यात्रामा रहेको डाक्नेश्री नगरपालिका 10औं वडाको क्षेत्रबाट नगरपालिका कार्यालय आउने गाह्रो भएको देखिनेछ र सवारी आवागमनमा ठप्प हुँदा आर्थिक गतिविधि सुस्त भएको छ। स्थानीय व्यवसायीहरूले पनि आफ्नो व्यापारमा असर पारेको बताइएका छन्। धुलोका कारण बजारमा ग्राहक आउँदैन र सवारी आवागमनमा ठप्प हुँदा आर्थिक गतिविधिको सुस्त भएको छ। जनताले बारम्बार गुनासो गरे पनि नगरपालिकाले कुनै चहलकदमी गरेको छैन। मध्य प्रदेशको निवर्तमान सरकार सीके राउतको नेतृत्वमा रहेको बेला पनि यो समस्या समाधान भएन। उनी मात्रै भाषणमा सीमित रहेको छन्। कति पटक डाक्नेसी नगरपालिका आएर भिजिट र भ्रमण गरिसकेका छन् सीके राउतको सरकार र सीके राउत, तर अहिलेसम्म कठौनादेखि पातो बजारसम्मको बाटो अहिलेसम्म निर्माण सम्पन्न गरेको छैन। 7 वर्षदेखि अलपत्र पारिएको छ, तर कसैको ध्यान र कसैको प्रति चासो देखिएको छैन अहिलेसम्म। स्थानीयहरूले आरोप लगाएका छन्, सरकार भाषणमै सीमित छ, विकासका काम काजमै मात्र हुन्छ। नेताहरू चुनाव आउँदा वाच गर्छन्, तर जितेपछि जनतालाई बिर्सिन्छ। सडक मर्मतका लागि कति पटक निवेदन पत्र, माग पत्र पठाइयो, तर कुनै जवाफ आएको छैन। कति पटक जनप्रतिनिधि आएर फोटो खिचेर, तर परिणाम शून्य अहिलेसम्म छ। भारतको सीमासँग जोडिएको यो डाक्नेसी नगरपालिकाका रणनीतिक दृश्यले पनि यो महत्त्वपूर्ण क्षेत्र हो। तर विडम्बना के छ भने सीमावर्ती क्षेत्रमै सडक छैन। स्थानीयहरूले भने भारतसँग व्यापारिक बाटो जोडिएको छ, तर हाम्रो गाउँभित्रको सडक हेर्दा लाज लाग्छ। माटो उडिन्छ, सवारी साधन बिग्रिन्छ, अस्पताल पुग्न पनि जोखिम रहेको छ। मझौराका युवाहरूले अमरलत्ती चौकमा पातोदेखि कठौनासम्मको रोडमा उहाँ आन्दोलन शान्तिपूर्ण ढङ्गले सुरु पनि गरे पनि बिस्तार स्थिति तनावपूर्ण बन्दै गएको थियो। सुरक्षा निकायहरूले स्थगल पुगेर स्थिति नियन्त्रणमा लिएको जनाएका थिए। युवाहरूले चेतावनी दिएका छन्, सडक निर्माणको काम तुरुन्तै नथाले हामी अझै नै ठुलो आन्दोलनमा उत्रिनेछ। अब मौन बस्दैन, यो पटक सडक बनाउने काम र कार्य नभई नगरपालिकाको अफिस कार्यालयमा धरना दिन्छौँ। युवाहरूले सरकारलाई आग्रह गरेका छन्, हामी विकास चाहन्छौँ, राजनीतिक होइन। हाम्रो स्वास्थ्य, हाम्रो जीवन अब मजाक नबनाए। सप्तरीको डाक्नेसी नगरपालिका नेपाल र भारतीयसँगको सीमा क्षेत्र भएर पनि विकासको दृश्यले सबैभन्दा पछिल्लो परेको क्षेत्र गिनिन्छ, जहाँ हरेक वर्ष राजनीतिक भाषण सुन्न पाइन्छ, तर सडकमा प्रति कहिले चासो देखिएको छैन। जनप्रतिनिधिहरू आफ्नो स्वार्थ व्यवस्था छन्, तर जनताको पीडा कसैले मतलबै छैन। स्थानीयहरूले भन्छन्, नेताहरूलाई कुर्सी चाहियो, जनताको हितमा कुनै कामकाज र कुनै विस्तार कुनै होइन। उनीहरू मात्रै जितेर आउने, आफ्नो पकेटमा पैसा जाने र जतिपय बजेट आएपछि सडक र कृषि र व्यवस्थापन र सामाजिक सुधारको लागि सबै उनीहरू आफ्नो पालो पालो गरेर सबै सप्तरीको डाक्नेसी नगरपालिकाका दशौं वार्डमा हरेक वार्ड कार्यालय र मेयर समेत लगायतका उनीहरू भ्रष्टाचारमा संलग्न अहिलेसम्म खुलासा भएको छन्। तर उनीहरू पातोदेखि कठौनासम्मको सडक 7 वर्षदेखि अलपत्र पारिएको छ, तर कुनै चासो देखाएको छैन। मात्रै उनीहरू आफ्नो जेबमा, आफ्नो गोजीमा पैसा कसरी जाने र गोजीबाट कहाँबाट पैसा ल्याउने र कुन बजेटको कुन ठेक्का तोड्ने, उनीहरू पैसा त्यो मात्रै आफ्नो गोजीमा हाल्ने मात्रै रहेको छन्। अहिलेको अवस्था सडक।